एउटा कुरा गजबको गर्छन् यिनीहरूले, क्रान्ति गर्यौं रे कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु फ्याक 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 फुटेछ, त्यसो जुङ्गा भएको उहु गर्ने हो, मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुला चेतावनी दिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेलेर फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छौँ। कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धनयुद्ध गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै कोही घाइते भए, तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो। रुकुम खाराकी चेतना कमरेड भन्छन् तिनले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कानीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठगुन्नाको हालत अहिले हेर। यथार्थ हो, आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हालिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको त दलाल बाहेक अरू कोही छैन। त्यसको शालिग तोड्नेको मुटु मात्र होइन, दिमाग तोड्न आवश्यक छ। अब दिन आयो, हिजो राजावादी राजालाई गाली गरेर भोट माग्ने विदेशी दलाल हो, बोक्ने गुच्चीको फोन चलाउने आइफोनको छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन गन्ती सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ। ओ बुढी यतापट्टि सुत न भन्दा मलाई बुढी नभन् कमरेड भन्नुभयो अरे। ससुराली गएछ, ससुराबा दर्शन भनेछ अरे छोराले, ससुरा नभन कमरेड भन् भन्यो अरे। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने कमरेड पनि छैन यिनीहरूको हातमा। यो देशको विकास गर्ने पनि राजनीतिक नै हो, यो देशको विनाश गर्ने पनि राजनीतिक नै हो। त्यही भएर मेरो अनुरोध छ स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र नागरिक समाजहरूलाई, स्वतन्त्र लेखकहरूलाई, पोखरीभित्र फोहोर छ भने, पोखरीभित्र फोहोर छ भने पोखरी सफा गर्न पोखरीभित्र छिर्ने छोरा छिर्ने हो, पोखरीको डिलमा बसेर कुरा काट्ने होइन। त्यही भएर तपाईँ सबै युवा साथीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबै युवा राजनीतिकमा आउनुहोस्, जसले जसले देश विकास गर्न खोज्छ सबै युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले गुलाब दिल र हृदयले हार्दिक स्वागत गरेको छ। एउटा कथा भन्न चाहन्छु। एउटा गाउँमा एकजना छोरा एकजना आमा बस्दा रहेछन्। है सुन्नुहोस्, एकजना आमा एकजना छोरा बस्दा रहेछन् र उसको एकजना छोरा पनि रहेछ। एउटी बुढी आमा, छोरा र बुहारी अनि उसको एउटा नाति। आमा बुढो हुनुभएछ, छोराले के भनेछ, डोकोमा हालेछ, मेरो आमा बुढो हुनुभयो, अब काम नलाग्ने हुनुभयो, नदीमा फाल्न जानु पर्यो, भिरबाट लडाउनु पर्यो भनेर डोकोमा हालेछ। त्यो नातिले सोधेछ, कहाँ लिन लागेको बुवा बजैलाई भनेर सोधेछ। बाउले भनेछ, आमा बुढी हुनुभयो, काम नलाग्ने हुनुभयो, त्यही भएर भिरबाट लडाउन लगेको भनेछ। डोकोमा आमालाई हालेछ, आँखाबाट आँसु झार्दै ती बुढी आमा डोकामा बसिछिन्। जब बाउले डोकोमा बुढी आमा हालेर, त्यो बुढी आमाको छोराले डोकोमा हालेर उठ्नै लाग्दा त्यो नातिले भनेछ बाउ आफ्नो बाउलाई, त्यो नातिले आफ्नो बाउलाई भनेछ, बुवा त्यो डोको फिर्ता ल्याएर आउनु है, तपाईँ बुढो भए पनि त्यहीँबाट यही डोकोमा हालेर तपाईँलाई पनि भिरबाट लडाउनु पर्छ भनेछ। काङ्ग्रेस कम्युनिस्टले राजा फाले, अब यिनलाई फाल्ने दिन आयो, यो हो, यिनलाई फाल्ने दिन आयो। यिनले शालिग तोडे, यिनले शालिग तोडे राजाका जसले देश बनायो त्यसको शालिग तोड्नेको मुटु मात्र होइन, दिमाग तोड्न आवश्यक छ। अब दिन आए, हिजो राजावादी भनेर।
हुने दिन आए। विदेशी बाई बाई, आज विदेशी बाई बाई, विदेशी बाई बाई, विदेशी सत्ताको अन्त्य गर्ने दिन आए। राष्ट्रवादी एकजुट हुने दिन आए। पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने गाउँ गाउँमा हल्ला छ। राजाको नामलाई लिएर गाली गर्नेहरू, महेन्द्रको नामलाई लिएर सामन्ती भन्नेहरू, आज एउटा कथा सुनाउँछु। घडी लाउने रोलेक्सको, जुत्ता लाउने नाइकीको, कोट लाउने गुच्चीको, कपडा गुच्चीको, झोला बोक्ने गुच्चीको, फोन चलाउने आइफोनको, छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन गन्ती सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ, अब जनता सुन्ने मात्र छैन, अब जनता बुझ्ने छ। दलाललाई यो देशबाट निकाल्ने अठोट गर्ने।
सेयर गरौँ है साथीहरू, सेयर गरेर सेयर गरिदिउँ है साथीहरू, सेयर गरिदिउँ है प्लिज।
यसरी यो राष्ट्र, यो मुलुक आज हेर्नुहोस् त, आमा बुढी भयो भने ढोकामा फाल्दाखेरि आज शालिग तोडे। तपाईँ राष्ट्रवादी युवा साथीहरूले राजा त्रिभुवनको शालिग नेपालगंजमा स्थापना गरिदिनु भयो, खुसीले छाती गदगद भयो। तपाईँलाई हार्दिक स्वागत। अब हरेक सहरमा जहाँ जहाँ शालिग भत्काइएको छ त्यहाँ त्यहाँ राजाका शालिग बन्छन्। जसले यो देश बनायो, जसले मुलुक बनायो, आज त्यही देश बनाउने र मुलुक बनाउने अपमानित हुनुपर्ने। छातीमा राख्छौँ, टाउकोमा राख्छौँ, विदेशी दलाललाई लखेट्छौँ भन्ने कसम खानुहोस्। यो देशमा धर्म फर्किनु भयो। हाम्रो वैदिक सनातनको धर्मलाई बडा गाली गरेर देख्छु कहिलेकाहीँ। अहिले त क्रान्तिकारी बन्न केही पनि गर्नु नपर्ने रहेछ क्या यो देशमा। हिन्दू धर्म मुर्दाबाद भनेपछि त्यो मान्छे त्यत्तिकै क्रान्तिकारी भइहाल्ने है। बाबुबाजेलाई लात्तीले गोल्ने बित्तिकै त्यो को उग्र क्रान्तिकारी। एउटा कथा भन्न चाहन्छु। एकजनाले बिहे गरेछ अरे। बिहे गरिसकेपछि घरमा श्रीमतीले आइछ अरे, ओ बुढी यतापट्टि सुत न भन्दाखेरि मलाई बुढी नभन् कमरेड भन्नुभयो अरे। ससुराली गएछ अरे, ससुराबा दर्शन भनेछ अरे छोराले, ससुरा नभन कमरेड भन् भन्यो अरे। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने कमरेड पनि छैन यिनीहरूको हातमा। अब यो देशमा त्यही भएर म भन्छु, वैदिक सनातनको देश हो यो। बाउलाई बाउ र आमालाई आमा र दिदीबहिनीको खुट्टाको पानी खाने देश हो हाम्रो। आफ्नी दिदीबहिनीको अगाडि शिर झुक्काएर माता लक्ष्मीको रूप र माता सरस्वतीको रूप देख्ने यो समाज हो। यो समाजले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाड्छौँ हामी। त्यसका लागि तपाईँले साथ।
साथीहरू सेयर गरिदिनु होला है, यहाँ जोरदार छ।
अघि मैले जोड्दै क्रान्तिकारी कसरी बन्ने? अब हिन्दूलाई गाली गरेपछि क्रान्तिकारी, घर बाउलाई लात्तीले हानेपछि क्रान्तिकारी, शालिग छोडेपछि क्रान्तिकारी, टायर बालेपछि क्रान्तिकारी, कसैको घर आगो लगाए क्रान्तिकारी, पुल भत्काए क्रान्तिकारी, चेलीबेटी बलात्कार गरे क्रान्तिकारी हो भने त्यस्ता घटिया क्रान्ति चाहिँदैनन् हामीलाई।
ठिक छ, भइरह्यो।
हामीलाई राष्ट्रवादी चाहिन्छन्। संसारका कुनै पनि राष्ट्रवादीले आफ्नो देशलाई घात गर्दैनन्, चाहे नेपाल होस् चाहे अन्य विदेश होस्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो। अरूले भन्छन् जनवादी भन्छन्, हामी भन्छौँ हामीलाई राष्ट्रवादी। त्यही भएर राष्ट्रवादी पार्टी हो। कुरा बडा गजबको गरे, एउटा कुरा गजबको गर्छन् यिनीहरूले। क्रान्ति गर्यौँ रे कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु फ्याक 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 फुटेछ, यसो जुङ्गा भएको उहु गर्ने हो, मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुला चेतावनी दिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेल्न र फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छौँ। यो यथार्थ। त्यसमा भनेछन् ओहो, कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धनयुद्ध गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै कोही घाइते भए, तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो। रुकुम खाराकी चेतना कमरेड भन्छन् तिनले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कानीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठगुन्नाको हालत अहिले हेर। यथार्थ हो, आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हालिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको त दलाल बाहेक अरू कोही छैन। त्यही भएर माओवादीका जति पनि राष्ट्रवादी साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हिजो भन्नुभयो तपाईँले एउटा गद्दारका विरुद्धमा लड्नु छ, त्यही भएर प्रचण्डको साथ दिने। आज प्रचण्ड नै गद्दार भए तिनका विरुद्धमा उठाउनुहोस्, आउनुहोस्। हामी हतियार नउठाऊ, हामी हतियारको राजनीति गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ, हामी स्वतन्त्र राजनीति गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, यिनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नुहोस्। यही हो क्रान्ति, यसैलाई भन्छ। एउटा अर्को हेर्नुहोस्, जनता हामी कस्ता छौँ यहाँ सुन्नुहोस्। एउटा गाउँमा एउटा युवक र एकजना फटा सिकारी र उसको श्रीमती बस्दा रहेछ। युवकको श्रीमती है, फटा सिकारी र युवक दिनभरि शिकार गर्न गएछ। शिकार गरेर घर फर्केपछि युवक घर फर्केन। सिकारीले काटेर मासु ल्याएर घर त्यो युवककी श्रीमतीलाई पकाउन दिएछ। पकाउन दिइसकेपछि त्यसले मजाले मासु पकाइछ, स्वाद मानी मानी भात खाइछ। भात खाएर डकार हालिछिन्। डकार हालिसकेपछि त्यो फटा सिकारीलाई सोधेछिन्, मासु त साह्रै मिठो, कहिल्यै यति मिठो मासु त मैले खाएकै थिइनँ, कसको मासु, कुन खसीको मासु हो, कुन शिकारको मासु हो, जङ्गली जनावरको भनेर सोधिछ। ती सिकारीले भनेछन्, जुन मासु खाएर तिमीले डकार हाल्यौ त्यो तिम्रो श्रीमानको मासु थियो। आज तपाईँले जसले तपाईँलाई गोली हान्यो, जसले तपाईँको घर जलायो, जसले तपाईँका चेलीबेटी बलात्कार गर्यो, जसले यो देशमा एमसीसी पास गर्यो, त्यसलाई भोट हाल्नु र त्यो सिकारीकी श्रीमतीले आफ्नो श्रीमानको मासु खानु एउटै हो, यो एउटै हो। यो कुरा बुझ्नुहोस्, यो कुरालाई बुझ्न पर्छ, यो कुरालाई आत्मसात गर्न पर्छ। मुलुकलाई, यो देशलाई, आज यो देशको पुराका पुरा हेर्नुहोस् त, तुलसीको बोटमा लात्तीले हान्ने हामी जस्ता अब नवजवान युवाले के गर्न आवश्यक छ भने, हामी जस्ता नवजवान युवाले अब के गर्न आवश्यक छ भने पूर्वीय दर्शन र विज्ञानलाई साथमा लिएर नयाँ नेपालको निर्माण गर्न आवश्यक छ। घर घरमा तुलसीको बुटा लगाउनुहोस्, अक्सिजन पाइन्छ। गाईको दुध खानुहोस्, आमाको दुधभन्दा ज्यादा प्रोटिन पाइन्छ। त्यही भएर हामीले गाईलाई पूजा गरेको हो। कहिले बुझ्यौ जनयुद्धकारी हो? कहिले सम्झ्यौ? सिर्फ फोटोको पछाडि दौड्यौ। जसले यो देश आर्ज्यो उसको शालिग तोड्यौ। यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माला लगाउँदाखेरि तिनीहरूको हात काँप्छ, मुटु थर्किन्छ। कसलाई माला लगाउँछन्? लेनिन, मार्क्से, उसलाई माला लगाउँछ तिनीहरू। त्यही भएर यो देश जसले आर्ज्यो त्यसको सिद्धान्त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली माटोको मात्र सिद्धान्त होइन, नेपाली जनता र नेपाली माटोको सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासका सोचका साथ अगाडि बढेको पार्टी हो। तपाईहरू सबैलाई जोडिन म हार्दिक अपिल गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। हेर्नुहोस्, अब एउटा गाउँमा स्याल, एउटा जङ्गलमा 6 वटा स्याल रहेछन् रे। भर्खरका हट्टाकट्टा स्याल है, ओहो यस्तो यस्तो कुम पनि गरिहाल्ने बहादुर क्या हाम्रा युवा केटा जस्ता जोसिला। अनि स्याल घुम्दै जङ्गल गएछन् रे। बाघ त बुढो भइसक्यो, नङ पनि छैन, दायरा पनि छैन, त्यसलाई आज मारेर खाने हो भनेर सल्लाह गर्दै पुरा गदगद हाँस्दै जङ्गल गएछन्। जब जङ्गलभित्र छिरेछन्, एउटाले भनेछ अरे, मेरो त छाती पनि बलियो, म पनि बलियो, आज पहिला बाघलाई मै मार्ने हो भनेछ अरे।
जब बाघको नजिक गएछन्, सुतेको थियो रे बाघ, त्यो बाघले घर गरेर आवाज निकालेपछि जसले मार्छ भन्ने त्यो स्यालले सुई कुचा ठोकेर जंगलबाट गाउँ छिरेछ रे। प्रचण्ड स्याल हो, राजा बाघ हो। आज भाग्ने बेला आएको छ यिनीहरूलाई। यिनीहरूको अन्त्य आवश्यक छ। यो देशमा जबसम्म हिजो ब्याङ्क लुट्नेहरू, हिजो घर चलाउनेहरू, हिजो शालिग तोड्नेहरू, हिजो सडकमा टायर बाल्ने राजनीति गर्ने दिन गए। अब विकासका दिन र यही देशको धर्म र संस्कृतिलाई छातीमा राखेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखी गौतम बुद्धलाई तपाईँको छातीमा राखेर शान्तिका अग्रदूत र विकासको वादी पूर्वीय दर्शन र विज्ञानलाई मिक्स गरेर नयाँ नेपाल बनाउँछौँ हामी। त्यसका लागि तपाईँले साथ र समर्थन गर्नुपर्छ।
दीपक सर सबै ग्रुपमा सेयर गरिदिनु त।
हामीले त्यो किसिमको
परदेशीको छोरो सर सबै ग्रुपमा हालिदिनु है भित्र।
यो मुलुकलाई पटक पटक धराशयी पार्नेहरू आज नेपाली काङ्ग्रेस, माओवादी र एमाले त मेरो सल्लाह छ, सुन्नु होला।
हाम्रो पार्टीको ग्रुपमा, लुम्बिनी प्रदेशको ग्रुपमा सबैमा हालिदिनुहोस् त।
किन अलग अलग पार्टी खोले? किन यसो हात यसो के का लागि यसो किन? काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता मान्ने, काङ्ग्रेस पनि धर्मनिरपेक्षता मान्ने, माओवादी पनि धर्मनिरपेक्षता मान्ने, काङ्ग्रेस एमाले माओवादी सबै धर्मनिरपेक्षता सङ्घीयता र यो लुटतन्त्र मान्ने। यी सबै मिलेर एमसिसी ल्याए, यी सबै मिलेर महाकाली सन्धि गरे, यी सबै मिलेर कोशी ब्यारेज सम्झौता गरे, यी सबै मिलेर देशका 44वटा संस्थान बेचेर तपाईँ हामीलाई कतारमा बेल्चा हान्ने, भारतका दिल्लीमा भाँडा माझ्ने बनाए। र त्यो हुनाले यिनीहरूलाई एउटै पार्टी खोल्न अनुरोध छ। अध्यक्ष शेरबहादुर देउवालाई बनाऊ, उपाध्यक्ष प्रचण्डलाई बनाऊ। एमाले काङ्ग्रेसभित्र भएका राष्ट्रवादीले अब यदि एमाले र काङ्ग्रेस भनेर अझै भोट हाल्छन् भने हेर, अहिले त भोट हाल होला के जान्छ, तर घर तपाईँको छोरीले भोलि तपाईँलाई सोध्नेछ, ए बाबा अमेरिकन दलालहरूलाई नेपालमा छिराउँदाखेरि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो रे, तपाईँ माओवादी एमाले हुनुहुन्थ्यो रे, यो देश बेच्ने तपाईँ हो भनेर भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ। जवाब दिन सक्नुहुन्न तपाईँले। त्यही भएर अहिलेको अहिले पार्टी परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्।